लाग्थ्यो यहाँ खनेर रोपिदिएको हुन्थ्यो रे। यस्तो खाल्टो चुँड्यो अब त्यो थियो कि।
ठुलो र कताको? ए अँ त नकाट्न पर्ने, थाहा हुन्न कि पछि फेरि।
कताबाट चुँड्यो कता?
यो चाहिँ यो पुरानो बोट हो यो। यहाँ नयाँ पनि छन् अरू, नयाँहरू पनि छ। अब पुरानोलाई चाहिँ खन्न पर्यो।
भाँचियो।
भाँच्यो? निकाल्नु त। ए
भाँचियो, अब तल कसरी खन्ने होला?
साह्रै ठुलो, साह्रै ठुलो।
ए बोक्न पनि नसकिने भयो यो गाँठी अब यो है भरे।
बोक्नै नसकिने। वरिपरिबाट अलि ठुलो खाल्टो बनाएर खन्न पाए हुन्थ्यो होला।
हो के यत्रो उजुम छ, कसरी खन्ने होला हात फेरि।
बल्ल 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 यति खनियो।
ए खन्न मुस्किल, गाह्रो। आमै
आधी त जमिनभित्रै छ,
जमिनभित्रै छ, अब त्यो कहिले खन्ने हो?
त्यो निकाल्न सकिन्न। आज दिदीबहिनीको काम यति हो।
आफ्नै बारीको तरुल हो साथीहरू हाम्रो त। अहिले उसान्दा त यो बोक्रा सोक्रा सब फालेर गर्ने होला नि।
मैले तरुलले उतारे खान्छु। मम्मी मेरो रोटी चाहियो कि?
ल ल आऊ यता आऊ, म दिन्छु। ल त्यो हामी घर जाने हो, बिस्कुट खानै छ त हामीले। त्यो दादालाई छिटो घर जाने हो क्या हामी। मलाई यो राख्नु पर्यो छिटो।
मेरो मजा चाहियो कि?
गनाएको मोजा होला, गनाएको मोजा को घोच्ने ल।
यसरी मोमो पकाउने भाँडामा पकाउँदाखेरि चाहिँ फक्क भएर ओभानो भएर पाक्छ, मिठो हुन्छ।
मिठो होइन?
एकदम मिठो।